हासिल गर्ने हाइल्यान्ड आवासीय माविका अल्बिना लामा द्वितीय स्थान हासिल गर्नुभएको छ। रसुवा माविका अमिषा नेको तृतीय बोर्डिङ स्कुलका खुसी तामाङ। धन्यवाद नेपाली काङ्ग्रेसका उपसभापतिज्यू। यसपछि 200 मिटर दौडको छात्र यानि कि पुरुषतर्फको पुरस्कार वितरण गर्न गइरहेका छौँ। यस पुरस्कार वितरण गरिदिनु हुन नेकपा माओवादीका मनोज तामाङ। यसपछि हामी 400 मिटर छात्रतर्फ यानि कि महिलातर्फको पुरस्कार वितरण गर्न गइरहेका छौँ। यस पुरस्कार वितरण गरिदिनु हुन संविधान सभा सदस्य नेकपा एमालेका जिल्ला अध्यक्ष श्री जनार्दन ढकालज्यूलाई आमन्त्रण गर्न चाहन्छु। यस विधामा स्थान हासिल गर्न सफल हुनुभएको छ रसुवा माविका सुकुमाया लेप्चा, इन्द्र खुट्टी तामाङ। यसपछि 400 मिटरको दौडमा छात्र यानि कि पुरुषतर्फ पुरस्कार वितरण गरिदिनु हुन संविधान सभा सदस्य रामप्रकाश तामाङ। यसपछि 800 मिटर दौडको छात्रतर्फको विधामा पुरस्कार वितरण गर्न बागमती प्रदेश कमिटी सदस्य श्री धैर्य लामाज्यूलाई आमन्त्रण गर्न चाहन्छु। तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ गोसाइकुण्ड इङ्ग्लिस बोर्डिङ स्कुलका यानी तामाङ। द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ टोली सालुवाङको 800 मिटर दौड छात्र यानि पुरुषतर्फको पुरस्कार वितरण गरिदिनु हुन नेपाल रेडक्रस सोसाइटीका सभापति नागरिक समाजका अध्यक्ष श्री बाबुलाल तामाङज्यूलाई आमन्त्रण गर्न चाहन्छु। 800 मिटर दौडमा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ गोसाईकुण्ड इङ्ग्लिस बोर्डिङ स्कुलका पूर्वा तामाङ। रसुवा माविका निरोज तामाङ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ सानो माविका रामप्रकाश तामाङ। यसपछि हामी 5 100 मिटर दौड छात्र यानि पुरुषतर्फको पुरस्कार वितरण गर्न गएका छौँ। यस विधाको पुरस्कार वितरण गरिदिनु हुन उत्तरगया गाउँपालिकाका अध्यक्ष श्री माधव प्रसाद अर्यालज्यूलाई आमन्त्रण गर्न चाहन्छु। यस विधामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ नमुना योगिनी इङ्ग्लिस बोर्डिङ स्कुलका आशिष गजुरेल। द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ गोसाइकुण्ड आवासीय माविका दिनेश घले। प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ रसुवा माविका जयराम लेप्चा। यसपछि 4 इन्टु 100 मिटर रिले दौड छात्र यानि कि महिलातर्फको विधाको पुरस्कार वितरण गर्न गएका छौँ। यस विधाको पुरस्कार वितरण गरिदिनु हुन चुनाव समन्वय समिति रसुवाका प्रमुख अशोक कुमार घिमिरेज्यूलाई आमन्त्रण गर्न चाहन्छु। यस विधामा तृतीय स्थान हासिल गर्न सफल छ नारायण आवासीय माविका रञ्जन दावा तामाङ, समृद्धि तामाङ, प्रतिमाया तामाङ, अनिसा तामाङ।
खै त आगा त्यही हो, त्यही हो।
यसै गरी 4 इन्टु 100मा छात्र यानि कि पुरुषतर्फको विधामा पुरस्कार वितरण हुँदैछ। छात्र।
तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ नमुना 11 इङ्ग्लिस मिडियम स्कुलका मुकेश शेर्पा, मनोज तामाङ, आयुष ठेक्रा, राजन तामाङ। द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ रसुवा माविका दिलीप तामाङ, निरोज तामाङ, फुर्पा लेप्चन, जयराम लेप्चन।
त्यही हो रातो, त्यही हो।
प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ हाइल्यान्ड आवासीय माविका अर्जुन विकर, प्रसन्ना तामाङ, सन्तोष तामाङ, सम्राट तामाङ, राजन तामाङ। नमुना 11 थर्ड पुरुषतर्फ द्वितीय रसुवा मावि,
खै कसलाई दिने यो फोटो, मलाई त गाह्रो भइसक्यो।
4x100मा द्वितीय रसुवा मावि दिलीप तामाङ, निरोज तामाङ, फुर्बा मोप्चन, जयराम मोप्चन। प्रथम हुन सफल हुनुभएको छ हाइल्यान्ड आवासीय मावि अर्जुन विकर, प्रसन्ना तामाङ, सन्तोष तामाङ, अमित तामाङ। यसपछि यस पुरस्कार वितरणपछि हामी नृत्य कार्यक्रमलाई जोड्न चाहन्छौँ।
अब चाहिँ हिँडेँ म।
4x100 रिलेमा पुरुषतर्फ यस विभागको पुरस्कार वितरण कार्यक्रमपछि नृत्यलाई जोड्न चाहन्छौँ। नृत्य प्रस्तुत गरिदिनु हुन हाइल्यान्ड आवासीय माविका शिक्षकहरू तयारी अवस्थामा रहनुहोला। प्राविधिक मित्रहरू पनि तयारी अवस्थामा रहनुहोला। गीतको बोल छ कलाकार मित्रहरू तयारी अवस्थामा रहनुहोला। हाइल्यान्ड आवासीय मावि नृत्य प्रस्तुत गरिदिनु होला। प्राविधिक मित्रहरू तयारी अवस्थामा रहनुहोला। समयको पाबन्दीलाई मध्यनजर राखिदिन पनि हार्दिक अनुरोध गर्दछु। यसपछि गोसाईकुण्ड इङ्ग्लिस बोर्डिङ स्कुलको पनि नृत्य रहेको हुँदा तयारी अवस्थामा रहनुहोला।